एकजना मिडिया पत्रकार आउनुभएछ र सत्य मिडिया अरे, सत्य सत्य मिडिया भनेर माथि टाइटल राख्ने, मिडियाको नाम बोल्दै गर्दा अरूको जिन्दगीको असत्य असत्य बोल्ने काम नगर न हो बरादर। ट्याक्क मोबाइल खोलेर हेरेको थिएँ है, एलिजाको अर्को पर्दाफास, हाम्रो नेपाली चेला आयुषलाई फसाएछन्, पत्रकार बोले ढङ्ग। होइन, तिमीलाई पत्रकारीको त्यो लाइसेन्स कसले दिएको? अनि के रहेछ भनेर फेरि सुन्नु पऱ्यो नि त त्यसो बोल्नुभन्दा पहिला। पहिला बिहा भएर डिभोर्स भएको रहेछ। ए बाबा, जब मान्छेलाई माया हुन्छ नि माया, डिभोर्स होइन टिन्टी आमाका बच्चा पनि पियारी लाग्छ क्या ब्रादर। डिभोर्स भयो सकियो रहेछ त, उतिरको लाइनै सिद्धियो रहेछ त, अनि यतातिरको पार्टलाई के लेना देना। अनि जब माया लाउँदै गरेको थिएँ त उसले उसको पार्ट भविष्य बुझेको थिएन, सोधेको थिएन, भाँडाकुटी खेलेको थिए, देख्यौ तिमीले डिभोर्स भएको? अनि डिभोर्स गरेको डिभोर्स पेपर ल्याएर तिम्रो हातमा थमाइदिएको थिएँ। सत्य मिडिया। हेर्नुहोस् ब्रादर, देख्दा त तपाईँ सानो सानो हुनुहुन्थ्यो, हुन त कोही दिन खाएका के के नबुढेका बमपुड्के हुन्छन् क्या, बामपुड्के त्यस्ता हुन्छन्। तपाईँ पनि यत्तिकै त बस्नुहुन्न होला, बिहा गरेपछि तपाईँको पनि फेरि कुरो नमिल्ने पार हुने त्यही हो, लास्टमा डिभोर्स होइन। अरूको समाचार बोल्दै गर्दाखेरि बुझेर गर्नुहोला कृपया। धन्यवाद।